Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
नमस्कार। अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। अहिले गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको निर्वाचन आउन अब केही महिना मात्रै बाँकी छ र केही महिना बाँकी भइरहँदाखेरि यति बेला यहाँको नेपाली समुदायमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको यो पछिल्लो कार्यकालको एक किसिमले भन्यो भने समीक्षा हुने क्रम र अब नेतृत्व कस्तो हुनुपर्छ आउने दिनहरूमा भनेर पनि छलफल हुने क्रम र नेतृत्वमा अगाडि बढ्न चाहने व्यक्तिहरूले आन्तरिक रूपमा छलफल गर्ने क्रमहरू चलिरहेको हामी देख्न सुन्न पाउँछौँ। र यही परिप्रेक्ष्यमा आज हामी गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको अबको नेतृत्व कस्तो हुनुपर्छ र गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया मात्र नभइकन यो गैर आवासीय नेपाली सङ्घले जस्ता किसिमका मुद्दाहरू विगतदेखि उठाएर यो अभियान जसरी सञ्चालन हुँदै आयो अहिलेसम्म र मूलभूत रूपमा जुन जुन मुद्दाहरूमा टेकेर अगाडि बढिरहेको छ ती मुद्दाहरूलाई सिलाउन नदिनको लागि, मर्न नदिनको लागि, अझै बिउताउनको लागि र गैर आवासीय नेपालीहरूको पक्षमा काम गर्नको लागि आउने दिनहरूमा कस्तो भिजनका साथमा अगाडि बढ्न आवश्यक हुनसक्छ, यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका सचिव जो कम्युनिटी लिडर हुनुहुन्छ, विगत 12 वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ र निरन्तर रूपमा यहाँको नेपाली समुदायमा परिचित पनि हुनुहुन्छ, गोर्खा नेपाली समाजको भाइस प्रेसिडेन्ट भइसक्नु भएको, त्यो सँगसँगै गैर आवासीय नेपाली सङ्घको सुरुवातदेखि नै भन्ने हो भने उहाँ जति बेला अस्ट्रेलिया आउनुभयो त्यति बेलादेखि नै निरन्तर रूपमा लागिरहनु भएको र पछिल्लो समय सचिवको रूपमा अहिलेको कार्यकालमा उहाँ हुनुहुन्छ र कम्युनिटीमा पनि कम्युनिटीका विभिन्न गतिविधिहरूमा सक्रियताका साथ उपस्थिति जनाउँदै आउनुभएका व्यक्तित्व देव गुरुङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, नमस्कार सबैजनालाई।
कसरी बितिरहेको छ दिन आजकल, के के गर्दै हुनुहुन्छ?
अलिकति रमाइलो अनि अलिक बिजी पनि छौँ। विशेष गरी चाहिँ अब यो एनआरएनएको अब आउँदो इलेक्सनदेखि लिएर विभिन्न किसिमको एक्टिभिटीहरूमा निकै इन्गेज भइरहेको छु।
अघि मैले ब्याकग्राउन्डमा भने जस्तै र तपाईँले अहिले भने जस्तै इलेक्सनको विषयमा एकछिन पछाडि आउँछु। त्योभन्दा पहिला चाहिँ गैर आवासीय नेपाली सङ्घ यसले गरिरहेको गतिविधि अनि यो पछिल्लो अहिलेको तपाईँहरूको कार्यकालको विषयमा मान्छेहरूले त्यति चित्त दुखाइ बुझाइरहेको हामी पाउँदैनौँ होइन। खास गरी जे जे इस्युहरूमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया लाग्नुपर्ने थियो, जसरी लाग्नुपर्ने थियो त्यसरी लागिरहेको पाउँदैनौँ। यही परिप्रेक्ष्यमा चाहिँ भर्खरै एउटा मिटिङ तपाईँको जोइन्ट मिटिङ एम्बेसीसँग पनि भएको थियो, के विषयमा छलफल भएको थियो, कस्तो खालको मिटिङ थियो त्यो थोरै बताइदिनुहोस् न तपाईँ, किनभने गैर आवासीय नेपाली सङ्घकै अग्रसरतामा पनि भएको, तपाईँ आफै पनि मिटिङमा सहभागी हुनुहुन्थ्यो। के विषयमा छलफल भयो, के भयो निष्कर्ष?
यो खास विषय चाहिँ नि स्टुडेन्ट इस्युजलाई चाहिँ कसरी हामी एड्रेस गर्ने, कसरी चाहिँ यसलाई चाहिँ ओभरकम गर्ने भन्ने किसिमको विषयमा चाहिँ विशेष छलफल भएको थियो। यो जुन मिटिङ चाहिँ हाम्रो एम्बेसी, नेपाली एम्बेसीले नै अब होस्ट गरेको थियो भनेदेखि यसमा चाहिँ विशेष गरेर चाहिँ जोइन्टली विभिन्न स्टेक होल्डर्स, एनआरएनए अस्ट्रेलियाको विशेष अध्यक्षदेखि लिएर के अफिस बेरेर, साथै एकाका प्रेसिडेन्ट, सिसाको प्रेसिडेन्ट लगायत अरू कम्युनिटी लिडरहरू प्लस पत्रकारहरूको पनि सहभागी थियो। यसमा चाहिँ मेन फोकस चाहिँ जुन recently AIBT, Australian Institute of Technology, business technology कलेजको जुन किसिमको एउटा इन्सिडेन्ट भयो, त्यसको विषयमा हाम्रो first meeting New South Wales consulate जनरलको अफिसमा योभन्दा एक महिना अगाडि मिटिङ बसेको थियो, पहिलो मिटिङ।
हजुर।
त्यसैको मिटिङको फलोअप चाहिँ हामीले गरेका थियौँ।
अब यो विद्यार्थीहरूको विभिन्न इस्युहरू आइरहन्छन् बेला बेलामा होइन, अनि त्यति बेला गैर आवासीय नेपाली सङ्घ, कन्सुलेट अफिस, एम्बेसी सबैले मिलेर केही गरौँ भनिरहेको हामी देख्छौँ। अब अहिले जसरी मिटिङ भयो नि त्यसले चाहिँ जस्तै अब एआइबिटीको जस्तै इस्युहरू आउने दिनहरूमा हुन नदिनको लागि अथवा यहाँको स्टुडेन्टहरूलाई अझै सजिलो हुनको लागि चाहिँ केही त्यस्तो एक्सनहरू लिने अथवा सरकारको लेभलबाट यहाँबाट गभर्मेन्ट टु गभर्मेन्ट नेपाल गभर्मेन्टसँग कोअर्डिनेट गरेर गर्न सकिने खालको केही प्रोग्रामको बारेमा पनि केही निष्कर्ष भएको हो?
यस सम्बन्धी चाहिँ विशेष गरेर चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ के कस्ता फ्याक्टरहरू छन् त स्टुडेन्टलाई, अनि के के कारणले चाहिँ यो किसिमको सिचुएसनमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ अल्झिरहेका छन् होइन, अनि यो तपाईँको विशेष गरेर चाहिँ यो के लाइकली पोसिबिलिटीहरू के के छ त हामीले यस्तो अवस्थाबाट चाहिँ यस्तो अवस्थाबाट चाहिँ निस्कनको लागि अथवा सुधार्नको लागि के के कस्ता कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बृहत छलफल भएको थियो। विशेष गरेर चाहिँ हामीले के आइडेन्टिफाई गऱ्यौँ भनेदेखि विशेष गरेर चाहिँ जुन नेपालको कल्चर जुन किसिमको हाम्रो प्यारेन्ट्सको उसमा चाहिँ अब एउटा प्यारेन्ट्सको काखामा जसरी बस्दै आएको छ, उहाँले चाहिँ खासै कुनै किसिमको स्किल नलेजको कुराहरू केही नगर्ने, पढ्ने, स्कुल जाने आउने, वास्तवमा अरू रेस्पोन्सिबिलिटी केही पनि नलिने, त्यस्ता किसिमका कुराहरू चाहिँ कमी कमजोरीले गर्दाखेरि यहाँ आउँदै गर्दाखेरिमा चाहिँ उहाँले चाहिँ सबै कुरा आफूले चाहिँ जिम्मेवारी लिन पर्ने कारणले गर्दाखेरिमा चाहिँ उहाँलाई विभिन्न किसिमको चाहिँ not just only financial मात्रै होइन, फाइनेन्सियल बर्डन त छँदैछ, त्यो बाहेक अरू पनि विभिन्न किसिमको चाहिँ स्ट्रेस, उहाँले चाहिँ आफ्नो भनौँ न काम गर्न नसक्दा, काम नपाउने त्यो आफ्नै ठाउँमा छ। त्यस्ता विभिन्न किसिमको गतिविधिले गर्दा चाहिँ उहाँलाई चाहिँ अलिकति धेरै नै असर परेको भन्ने कुरा चाहिँ हामीले त्यो मिटिङमा चाहिँ त्यस्तो खालको कुरा चाहिँ निकाल्यौँ।
अब तपाईँले अघि पनि भन्नु सक्नुभयो कि एम्बेसीले होस्ट गरेको मिटिङ थियो, दिनभरि नै लामै चलेको थियो छलफल पनि भन्ने कुराहरू बाहिर आएको थियो होइन। पछि प्रेस रिलिज पनि हामीले हेऱ्यौँ, त्यहाँ केही महत्त्वपूर्ण निर्णयहरू गरेको भन्ने पनि देखियो। ती निर्णयहरू चाहिँ जस्तो कि अब नो अब्जेक्सन सर्टिफिकेट लिनुभन्दा अगाडि होइन, नेपालमा उनीहरूलाई यहाँ आएर गर्न पाइने अथवा गर्न मिल्ने नमिल्ने आधारभूत कुराहरूदेखि सबै कुराहरू नै त्यहाँ सिकेर मात्रै नो अब्जेक्सन सर्टिफिकेट लिनेदेखि प्रि डिपार्चर इन्फर्मेसनलाई पनि अलिकति प्रभावकारी बनाउने भन्ने ढङ्गबाट पनि विभिन्न बुँदाहरूमा त्यहाँ पोजिटिभ नै मेसेजहरू आएको हामीले पायौँ। त्यो चाहिँ तपाईँ एज अ हुन्छ नि एनआरएनए अस्ट्रेलियाको सेक्रेटरीको रूपमा गैर आवासीय नेपाली सङ्घको स्ट्यान्ड चाहिँ के हो, अनि स्टुडेन्टको लागि गैर आवासीय नेपाली सङ्घले गर्नुपर्ने काम चाहिँ यो यो हो भन्ने कुरामा पनि तपाईँको पनि पर्सनल्ली अथवा संस्थाको तर्फबाट केही स्ट्यान्ड छ?
म त के भन्छु भने ओभरअल एज अ एनआरएनए यो नन प्रफिट अर्गनाइजेसन भएको कारणले गर्दा हामीले चाहिँ अरू कुरामा हामीले पुस गर्ने, जोड गर्ने भन्दा पनि हामीले फेसिलिटेट गराइदिने, कुनै पनि इस्युहरू आउँछ भने त्यसलाई चाहिँ सम्बन्धित निकायलाई चाहिँ हामीले कन्ट्याक्ट गरेर कसरी हुन्छ त्यो कुरालाई चाहिँ फेसिलिटेट गराइदिने र रिजल्भ कसरी हुन्छ त्यो बाटो देखाइदिने, त्यसमा जानु नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जुन कुरा आफूले तपाईँले भन्नुभयो, जुन चाहिँ नो अब्जेक्सन लेटर लिनुभन्दा पहिला गर्नुपर्ने प्रक्रियाहरू, त्यो चाहिँ एकदमै त्यो मैले खास भन्यो भने त्यो मेरो अब आउँदै गरेको यो अब कार्यकालमा, अब नयाँ कार्यकाल आउँदै गर्दाखेरिमा चाहिँ त्यसलाई मैले एउटा आफ्नो एजेन्डा नम्बर 1 जस्तै मैले राखेको थिएँ। त्यो कुराको विषयमा पनि डिस्कसन भयो, जुन कुरा चाहिँ हामीले चाहिँ कस्तो किसिमले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने विषयमा। यसमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो एम्बेसी, हरेक एम्बेसी, not only Australia, अरू राष्ट्रहरूको पनि एम्बेसी, हाम्रो फरेन मिनिस्ट्री, विशेष गरी चाहिँ एजुकेसन डिपार्टमेन्टदेखि लिएर हाई कमिसन, हरेक देशको चाहिँ हाई कमिसन सबैजना मिलेर एनआरएनए हेडक्वार्टर, आइसिसी हेडक्वार्टर, यी सबैको चाहिँ जोइनमा चाहिँ एक किसिमको चाहिँ एउटा प्याकेज तयार गर्ने र त्यो प्याकेज अनुसार चाहिँ हरेक जति पनि नेपालबाट बाहिर स्टुडेन्टहरू जान्छन् उहाँले चाहिँ त्यो प्रोसेसमा चाहिँ जानुपर्ने म्यान्डेटरी जस्तो बनाएर चाहिँ त्यसले गर्दाखेरि उहाँलाई चाहिँ फुल्ली अवेर हुन्छ, अब कुन देशमा जाँदैछु र मैले के गर्नुपर्छ, के आउन सक्छ भन्ने कुरामा चाहिँ उहाँहरू तयारी हुन्छ भनेर चाहिँ त्यो किसिमको प्याकेज हामी तयारी गर्ने भन्ने विषयमा त्यो एकदम राम्रो निर्णय जस्तो मलाई लाग्छ।
जस्तै हामीले यति बेला चर्चा गऱ्यौँ कि अस्ति तपाईँहरूको जोइन्ट मिटिङ र त्यसले चाहिँ के निर्णय गर्यो भन्ने विषयमा, खास गरी पछिल्लो समय जुन घटनाले स्ट्राइक गरेर यो मिटिङ गर्नेसम्म अथवा जसरी इस्युहरू स्टुडेन्टको इस्युहरूलाई यो लेभलसम्म छलफल गर्ने मोडमा तपाईँहरू पुग्नुभयो, एआइबिटीको प्रकरण होइन, एआइबिटी प्रकरणबाट प्रभावित विद्यार्थीहरू, उनीहरूका समस्या, उनीहरूका इस्युहरूको विषयमा उनीहरूलाई पनि केही राहत पुग्ने ढङ्गले केही निर्णयहरू पनि भयो अस्तिको मिटिङमा?
त्यसमा चाहिँ यस्तो छ, मैले चाहिँ अब सुरुमै जुन सुरु भयो एआइबिटीको इस्यु चाहिँ जुन एस्केलेट भयो एट the very beginning, त्यतिखेरदेखि नै मैले चाहिँ त्यो विद्यार्थीहरू चाहिँ कन्ट्याक्टमा छु। अनि उहाँहरू चाहिँ के चाहन्छ भनेदेखि के त आउटकम के भयो त अहिले, सिसाको इन्भल्भ छ, हाम्रो एम्बेसीको इन्भल्भ छ, एनआरएनएको इन्भल्भ छ, के हो त आउटकम भनेर उहाँहरूको चाहिँ एकदमै एउटा जिज्ञासा त्यस्तो खालको चाहिँ स्थिति हुँदै गरेको बेलामा हाम्रो चाहिँ गएको मिटिङमा केही अपडेट भयो। त्यसमा चाहिँ विशेष गरेर चाहिँ अब आउँदो दिनहरूमा जुन किसिमको चाहिँ एउटा अनरजिस्टर्ड एनम्याक थ्रु अनरजिस्टर्ड जुन कुनै पनि इन्स्टिट्युटलाई चाहिँ गभर्मेन्टले चाहिँ अब चाहिँ अथोरिटी नदिने त्यो किसिमको घटना चाहिँ फेरि नदौरिने भन्ने कुरा चाहिँ एउटा त्यो किसिमको आउटकम आयो, which is एकदमै राम्रो भयो। अब त्यो खालको घटना चाहिँ घट्दैन भन्ने कुरा भयो। अनि अर्को कुरा चाहिँ तपाईँको यो प्रोसेस हो, हामी चाहिँ प्रोसेसमा जानुपर्छ। गर्दाखेरि चाहिँ अप्रिल 5मा चाहिँ हियरिङ हुँदैछ यो केसको विषयमा। अप्रिल 5मा चाहिँ फिफ्थको हियरिङपछि वेदर एआइबिटी चाहिँ कन्टिन्यू गर्ने अथवा कम्प्लिट क्लोजर गर्ने त्यो डिसिजन हुन्छ। यदि कन्टिन्यू गर्ने हो भनेदेखि चाहिँ पनि त्यो निर्णयले गर्ने कुरा हो। सायद हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ लतपत्त हुँदैन त्यो केसमा। यदि क्लोजरै भइगयो भने पनि एउटा गुड न्युज चाहिँ के छ भनेदेखि जुन एआइबिटीले फेरि अरू प्रोभाइडरसँग चाहिँ उनीहरूले चाहिँ रजिस्टर्ड प्रोभाइडरसँग चाहिँ उनीहरूले चाहिँ पार्टनरसिप गरेको गुड न्युज पनि छ।
ठिक छ। अब हामीभन्दा अलिकति अगाडि बढेर हाम्रो मूल मुद्दामै जाउँ होइन। गैर आवासीय नेपाली सङ्घ र सङ्घको चाहिँ अहिलेको कार्यकाललाई लिएर जसरी टिका टिप्पणी भइरहेको छ, मान्छेहरूको अपेक्षा अनुसार काम भएन र यो कार्यकाललाई अहिलेसम्मकै सबभन्दा निष्क्रिय रह्यो भन्ने ढङ्गले पनि चर्चा परिचर्चा टिप्पणी हुने गरिरहेको छ। तपाईँ आफै सचिव हुनुहुन्छ होइन, कसरी मूल्याङ्कन गर्नुभयो लगभग लगभग अन्त्यतिर यो कार्यकालको अन्त्यमा आइपुगिरहँदाखेरि यो कार्यकाललाई?
मैले चाहिँ नि यो संस्थालाई बाहिर रहेर तर नजिकबाट हेरिरहेको थिएँ, जुन कुरा मैले पहिले पनि भन्दै आएको छु। अहिले गएर चाहिँ अहिलेको टर्ममा चाहिँ मैले भित्रै गएर हेर्ने अपर्च्युनिटी मौका पायो।
हेर्ने मौका पाउनुभयो?
त्यसमा चाहिँ म यस लाउरे टिभी मार्फत म सम्पूर्ण व्यक्तित्वहरूलाई जसले चाहिँ मलाई एउटा अपर्च्युनिटी दिनुभयो, प्लेटफर्म दिनुभयो, त्यसको लागि म फेरि धन्यवाद पनि भन्न चाहन्छु। भन्दै गर्दाखेरिमा चाहिँ जुन सिक्ने क्रम थियो, जुन कुरा मैले सोचेर गएको थिएँ त्योभन्दा एकदमै भिन्दै पाएँ।
कस्तो सोच्नु भएको थियो, कस्तो पाउनुभयो?
भिन्दै भन्नाले चाहिँ कस्तो भनेदेखि जुन किसिमले मैले चाहिँ एउटा भनौँ न एउटा आफ्नो एउटा एजेन्डा, एउटा म संस्थालाई यो लेभलमा लैजान्छु भन्ने एउटा सोच बनाएर गएको थिएँ, तर त्यो खालको वातावरण हुन सकेन, अनफर्चुनेटली हुन सकेन। अनि यसमा चाहिँ जुन कुरा बाहिर हुन्थ्यो नि त्यही कुरा त्यो भित्र रहेछ भन्ने कुरा मलाई चाहिँ त्यस्तो महसुस भयो। अनफर्चुनेटली भन्नुपर्छ, एकदमै त्यसमा मलाई एकदम दुःख लाग्छ। जुन कुरा चाहिँ अब भनाइ पनि छ, के अरे पोखरीमा तालमा चाहिँ मैला छ भनेदेखि त्यो भित्र गएर मात्रै सफा गर्न सकिन्छ भन्ने कुरा जुन एउटा उखान छ, त्यसरी नै म गएको थिएँ। तर त्यो सबै कुरा चाहिँ सफा नभएको कुरा पनि म अवगत गराउन चाहन्छु। गर्दाखेरिमा चाहिँ अब तपाईँले भन्नुभयो जस्तै अब के त भन्ने एनआरएनए अस्ट्रेलियाको चाहिँ के हो भन्ने विषयमा मैले के भन्न चाहन्छु भनेदेखि अब आउँदो चुनाव, अब आउँदो दिनहरूमा चाहिँ गैर आवासीय नेपाली सङ्घलाई चाहिँ विशेष गरी चाहिँ अस्ट्रेलियामा चाहिँ एउटा स्ट्रङ लिडरसिपको चाहिँ खाँचो छ, मैले चाहिँ त्यस्तो देखाएको छु। भन्दै गरेमा चाहिँ तपाईँको हेर्दा गुड लुकिङ भन्दा पनि जसको टाइम छ, जसले संस्थाप्रति चाहिँ टाइम दिन सक्छ, जसले फुल होमवर्क गर्छ र संस्थाको विषयमा राम्रो बुझेको छ, त्यस्तो व्यक्तित्वको चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ।
अब तपाईँले त्यसो भन्दाखेरि अब अहिले त गैर आवासीय नेपाली सङ्घमा तपाईँ भन्नुभयो नि भित्रै गएँ बुझेँ भन्नुभयो। अब तपाईँले कि तपाईँसँग भिजन थियो, तपाईँले काम गर्छु भन्दाखेरि पनि साथीहरूले काम गर्न नदिएर तपाईँ पछाडि पर्नुभयो कि, अथवा यो कार्यकालको पुरै समीक्षा गर्दाखेरि त तपाईँ पनि एउटा अफिस बेयरर सेक्रेटरी होइन, नेसनल सेक्रेटरी हो, तपाईँ पनि मिटिङमा पनि कुराहरू राख्नुभयो होला, आफ्नो कुराहरू त्यहाँ अरूले सुनेनन् कि अथवा तपाईँले सुनाउन सक्नु भएन कि, त्यो अलिकति त्यो माहौल चाहिँ कस्तो बनाएर तपाईँले भने जस्तो नभएको?
अब यस्तो छ, म कस्तो व्यक्तित्व भन्दाखेरि चाहिँ मैले भन्दा त्यति राम्रो हुँदैन, तर मान्छेले मलाई चिनिरहेको छ। मैले के सोचेको थिएँ भने एकदम क्लिन। मैले कुनै पनि राम्रो एजेन्डा लगेर गएको बेलामा पक्का पनि कमिटी जुन चाहिँ हाम्रो मिटिङमा हुन्छ त्यहाँबाट पास हुन्छ र हामी संस्थाको राम्रोको लागि हामी सबै एकजुट हुन्छौँ भन्ने सोचेको थियो,
तर हुँदो रहेछ चाहिँ के?
तर त्यो हुन सकेन। म उदाहरण दिन चाहन्छु, जस्तो अब एउटा कन्स्टिट्युसन जुन चाहिँ एनआरएनए अस्ट्रेलियाको चाहिँ कन्स्टिट्युसन बनाउने प्रक्रियामा यसमा चाहिँ यो कन्स्टिट्युसन चाहिँ अहिले चाहिँ तपाईँको फेडरल रजिस्ट्रेसनको लागि एसिकमा दर्ता गर्नुपर्ने, यो चाहिँ यो कार्यकालको होइन, पहिलाको कार्यकालदेखि नै प्रयास गरिआएको, त्यो नभएको कुरालाई चाहिँ तपाईँको मैले फर्स्ट मिटिङमा नै मैले चाहिँ एजिएमको म्यान्डेट अनुसार मैले चाहिँ एउटा प्रस्ताव लगाएको थिएँ। त्यतिखेर प्रस्ताव लाँदाखेरि चाहिँ मैले यो एजिएममा के भनिएको थियो भनेदेखि यो कन्स्टिट्युसन एमेन्डमेन्ट टिमको चेयर चाहिँ पास्ट प्रेसिडेन्टबाट हुने भनेर भनेको थियो। मैले त्यही अनुसार मैले प्रस्ताव लाँदाखेरिमा चाहिँ विरोध गरेँ। त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ तपाईँको केही नभनेको 6 महिना हाम्रो त्यत्तिकै गयो। त्यसलाई चाहिँ हामीले फेरि कन्टिन्यू गर्न सकेन। इभेन्चुअली जे होस् त्यसलाई हामीले चाहिँ फेरि मिलाएर त्यसलाई अगाडि बढ्ने काम भयो। त्यसमा पनि मैले अपर्च्युनिटी दिएको थिएँ अरूलाई, तपाईँ कसैले चाहिँ लिड गर्नुहुन्छ अथवा कसैले चाहिँ फेसिलिटेट गर्नुहुन्छ भने गर्नुहोस् भन्दाखेरि कोही नपाइसकेपछि म आफूले नै त्यसलाई फेसिलिटेट गर्ने भनेर चाहिँ 10 महिनासम्म मैले कन्टिन्यू त्यो प्रोसेसलाई अगाडि लाँदा पनि कन्स्टिट्युसन एमेन्डमेन्ट टिममा भएकै व्यक्तिबाट अफिस बेररबाट चाहिँ एनसिसीमा जाँदाखेरि पनि त्यसलाई चाहिँ विरोध गर्ने जस्तो काम हुँदाखेरि मलाई चाहिँ एकदमै राम्रो लागेन। किनभने उहाँले नबुझेको अथवा नपढेको त्यो कुरा त मैले बुझ्नै सकिनँ। गर्दा म आफै सरप्राइज भएँ। गर्दा त्यो त्यस्तै त्यो मात्रै नभएर विभिन्न कुराहरू भए संस्थाभित्र, कति कुरा मैले त्यति भनिरहन पनि मलाई मन लाग्दैन। तर पनि अब एउटा नेपाल फेस्टिभलकै कुरा पनि म भन्न चाहन्छु।
के भएको थियो नेपाल फेस्टिभलमा?
नेपाल फेस्टिभलमा पनि म आफैलाई म एउटा national secretary, as a national secretary plus म फेस्टिभल सेक्रेटरी पनि म एपोइन्ट भएको थिएँ। मलाई चाहिँ त्यो अवस्थामा अन्तिम घडीसम्म लास्ट 20-30 मिनटसम्म पनि त्यो प्रोग्रामको स्केड्युल के हुँदैछ भने मलाई केही थाहा थिएन।
के हुँदैछ भन्ने तपाईँलाई थाहा थियो होइन?
भनेपछि यो यस्तो किसिमको प्रक्रियाले चाहिँ हामी संस्था अगाडि बढ्न सक्दैन, यसलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने मेरो जोड।
अब यस्तो खालको गतिविधि चाहिँ तपाईँ संस्थामा रहँदाखेरि जस्तै हुन्छ नि, मिटिङमा तपाईँको कुराहरू नसुन्ने अथवा जति पनि तपाईँहरूको मेजर इभेन्टहरू छ त्यो इभेन्ट पनि कसरी हुँदैछ के हुँदैछ त्यहाँ भनेर थाहा नहुने भनेको चाहिँ कसको हात हुँदो रहेछ त त्यसो भए? यस्तो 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 तपाईँलाई थाहा नदिनेलाई अथवा तपाईँलाई थाहा नदिने भनेको तपाईँलाई मात्रै थाहा नदिएको होइन होला, अरूलाई पनि थाहा नदिएको हुनसक्छ त्यहाँ होइन? अथवा त्यहाँको पोलिटिक्स के रहेछ, तपाईँले के बुझ्नुभयो?
अब यसमा चाहिँ यस्तो छ, अब एनआरएनए संस्थामा गइसकेपछि रिगार्डलेस कुन ग्रुपबाट आयो कुन कलरबाट आयो त्यो आफ्नो ठाउँमा छ। एनआरएनए संस्थामा एनआरएनए जुन चाहिँ संस्था छ, संस्थाभित्र पसिसकेपछि उहाँले चाहिँ के हो भने त्यो किसिमको जुन चाहिँ टोपी उहाँको टोपी छ नि त्यो उता खोलेर आउनुपर्छ कि संस्थाभित्र लिएर आउने होइन। त्यहाँ ल्याएको कारण के भयो भनेदेखि चाहिँ लिडरसिपमा जो नेतृत्वमा छ उसको त अब त्यसै पनि पढिहाल्यो, त्यो लिडरसिपमा जुन छ नि उसलाई घुमाउने व्यक्तित्वहरूको पनि त्यसमा चाहिँ ठुलो गल्ती छ भनेर मैले चाहिँ तोकेर भन्न सक्छु। त्यो खालको जुन किसिमको प्रवृत्ति भयो यो चाहिँ हामीले स्टप गर्नुपर्छ।
त्यसो भए तपाईँले त्यति भनिसकेपछि यो पनि भनिदिनु नि त, अहिलेको कार्यकाललाई यति असफल नै भनौँ एक किसिमले होइन, किनभने हामीले आफैले भन्ने भन्दा पनि हामीले जति सुनेका छौँ नेपाली कम्युनिटीबाट भन्दाखेरि निष्क्रिय भयो, काम गरेन भनेर जति भनिरहेछन् सबैले, त्यो बनाउन मुख्य जिम्मेवार चाहिँ को को भयो त? तपाईँ कति हदसम्म हुनुभयो? तपाईँ पनि सेक्रेटरी हुनुहुन्छ, तपाईँले यसको जिम्मा कति लिनुहुन्छ? अरू अफिस बेयररहरूले कति हदसम्म जिम्मेवारी लिनुपर्छ? प्रेसिडेन्टले कति लिनुपर्छ? महासचिवले कति लिनुपर्छ? अथवा भिसीहरूले कति लिनुपर्छ? कसको के के जिम्मेवारी हुनुपर्छ यसमा आउनुहोस्?
अब यसमा चाहिँ अब तपाईँको इन्डिभिजुअली तोकेर भन्नुभन्दा पनि ओभरअल अझै पनि म भन्न चाहन्छु कि एनआरएनए अस्ट्रेलियाले काम गरेन भन्न मिल्दैन, तर कति कुराहरू हुन सकेन, हामी त्यसरी जानुपर्छ। कामै भएन केही पनि भएन भन्दा पनि कति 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 कुराहरू हुनै पर्ने थियो तर हुन सकेन।
केही पनि भएन नै त भन्नु पऱ्यो, भएको देखिएको छैन।
जस्तो अब यो एकदमै कन्स्टिट्युसन जस्तो सेन्सिटिभ कुरा त्यत्रो हामीले ओभर $10,000 हामीले एक्सपेन्ड गऱ्यौँ, 10 महिनाभन्दा बढी हामीले टाइम दियौँ, त्यसलाई पनि हामीले चाहिँ इन्डोर्स गर्न सकिएन। अब त्यो गर्न नसक्दै गर्दाखेरिमा मैले पहिलाको मेरो एजेन्डा नै थियो मेम्बरसिपमा मैले चाहिँ चेन्जेस ल्याउँछु, मेम्बरसिप विथ इन्सेन्टिभ भन्ने कुरालाई म इम्प्लिमेन्ट गर्छु भनेको थिएँ, त्यो कुराहरू आउन सकेन।
मेम्बरसिपमा त अहिले नै देखिसक्यो, अहिलेसम्म खुलेको छैन होइन?
अब अनफर्चुनेटली अब मैले यसलाई पनि मैले कन्टिन्यू प्रेसर दिइरहेको छु कि भने काम गर, कि भने काम गर, काम गर्दैन भने मलाई काम गर्न देऊ भन्दा पनि त्यसमा पनि उहाँहरू चाहिँ तयारी हुँदैन भनेपछि तपाईँ आफूले कसरी हेर्नु?
तर तपाईँको प्रेसरले काम गर्दो रहेछ, पहिलेदेखि नै देखिसक्यो। उहाँहरू भने चाहिँ को
अब फेरि पनि म व्यक्तिको नाम लिन म साँच्चै म व्यक्तिको नाम लिन चाहदिनँ।
भनेको तपाईँहरूको त्यो जो अफिस बेयरर जो मिटिङ तपाईँ एक्जिक्युटिभ्सहरू बस्नुहुन्छ त्यहाँ तपाईँको कुरै सुन्दैनन् कसैले पनि,
कुरै सुन्दैन भन्नाले चाहिँ
सुने जस्तो गर्छन् तर टेर्दैन।
त्यति साह्रो चाहिँ ऊ चाहिँ मेरो विचारमा चाहिँ उनीहरूले ह्याप्पीली एक्सेप्ट गरेको चाहिँ मैले महसुस गर्दिनँ।
किन त्यस्तो हो त? त्यसो गर्दा कसलाई के फाइदा हुने रहेछ? तपाईँले देख्नु भएको छ
त्यसले चाहिँ कसलाई के फाइदा भन्दा पनि अब यस्तो भयो,
कि तपाईँले भन्नुभएको कुरा नै सही नहुनु पर्यो होइन? किनभने हामीले त जे भनिन्छ आफूलाई त सही लाग्छ नि त, तर वास्तवमा त्यो सही नहुनु पनि सक्छ। तपाईँले भनेको कुरा कि त्यस्तो हुनु पर्यो कि त्यसमा के अरू अरू कुराहरू खेलेको हुनु पऱ्यो होइन, दुईवटा कुरामा एउटा हुनु पऱ्यो।
यस्तो यस्तो तपाईँले आफ्नो पर्सपेक्टिभबाट सोद्धाखेरिमा त्यो सही कुरा हो, तर मैले चाहिँ के भन्न सक्छु भने म फेस टु फेस कुरा गर्न सक्छु, म उहाँहरूसँग चाहिँ फेस टु फेस कुरा गर्न सक्छु। के कुरा भएन, कहाँ के कमी कमजोरी भयो भन्ने विषयमा त म त फेस टु फेस कुरा गर्न सक्छु। जुन कुरा मैले भनेको छु दुनियाँ संसारले हेरिआएको छ भनेदेखि मैले भनेको कुरा मैले विचार गर्नुपर्ने हुन्छ। उहाँहरूलाई यो जुन कुरा मैले बोलेको छु उहाँहरूलाई मिडियामा आएर म फेस टु फेस कुरा गर्न सक्छु। त्यो गलत हो, त्यस्तो अब चाहिँ रोक्नु, म त्यो भन्छु। अनि त्यो कुरा मैले फेसबुकमा पनि लेखेको थिएँ, मैले आफ्नै फेसबुकमा पब्लिक पनि लेखिदिएको थिएँ जुन घटना घट्यो नेपाल फेस्टिभलमा।
ए
यस्तो कुराहरू चाहिँ हामी कमी कमजोरी सबैको हुन्छ, तर त्यसलाई चाहिँ हामीले सिक्नुपर्छ, त्यसरी जानुपर्छ।
ल ठिक छ, अब यो कार्यकालको कुरा पनि छोडिदिउँ किनभने अन्त्यतिर आइपुगेको छ, जे जस्तो भयो अब सकिन सकिन लाग्यो, समीक्षा फेरि फेरि पनि गर्दै जाउँला आउने दिनहरूमा पनि। अब चाहिँ कसरी अगाडि बढ्ने, तपाईँले अघि नै पनि अलिकति जोड्दै हुनुहुन्थ्यो, अब तपाईँको अलिकति केही भिजनहरू यो कार्यकालमा पनि थियो, कति कुरा तपाईँले ट्राई गर्दा गर्दै पनि सक्नु भएको छैन, त्यो कुरालाई अघि भन्नुभएको थियो नि पोखरीभित्र छिरेर, अहिले चाहिँ अझै भित्र छिरेर गहिराइमा पुगेर भनेको अब नेतृत्वमा गएर भन्न खोज्नु भएको होला, मैले त्यसरी बुझेँ होइन। त्यसरी चाहिँ के गर्नुपर्छ, धेरै कुरा गर्न सक्ने छ मैले देखाएको छु भनेर तपाईँले भन्नु खोज्नु भएको हो
होइन, मैले त्यसरी भन्नुभन्दा पनि यो संस्थालाई एउटा स्ट्रङ लिडरसिपको खाँचो छ, त्यो मैले
भने कुरा उस्तै एउटै एउटै भयो।
त्यसरी मैले चाहिँ भन्न चाहन्छु। अनि त्यही अघि कुरा गएको कुरालाई मैले अलिकति दोहोऱ्याउँदाखेरिमा कोही व्यक्ति तपाईँ एबिसिडी जोसुकै किन नहोस्, तपाईँ काम गर्न सक्षम छैन भनेदेखि यो संस्थामा गएर जिम्मेवारी लिनु चाहिँ त्यो राम्रो बेकार छ, राम्रो होइन भन्ने मलाई लाग्छ। कति कुराहरू अब धेरै कुराहरू हामीले कमी कमजोरी भेटेका छौँ अनफोर्चुनेटली, तर होपफुल्ली अब आउने टर्ममा यो सबै सुधार आउँछ भन्ने मैले विश्वास राखेको छु। अनि गोइङ ब्याक टु तपाईँको आफ्नो क्वेसनलाई मैले चाहिँ एड्रेस गर्दाखेरिमा चाहिँ म फेरि पनि भन्न चाहन्छु, यो संस्थालाई अब आउँदो चुनावमा आउँदो दिनहरूमा चाहिँ स्ट्रङ लिडरसिपको खाँचो छ। अनि त्यो स्ट्रङ लिडरसिप भनेको जसको टाइम छ, जसले चाहिँ संस्थाप्रति चाहिँ एकदमै खटेर लाग्न सक्छ, संस्थाको गरिमा बुझेको छ, त्यस्तो व्यक्तित्वको चाहिँ खाँचो छ। जुन किसिमको चाहिँ मेस छ संस्थामा, त्यसलाई हटाउनको लागि, चेन्जको लागि पनि एउटा स्ट्रङ लिडरसिपको चाहिँ खाँचो छ।
र त्यो व्यक्ति भनेको म पनि हुन सक्छु भन्नुहोस् न लास्टमा।
त्यसलाई म अझै पनि म भन्न सक्दिनँ, मभन्दा अझै राम्रो पनि हुन सक्छन्।
होइन होइन, अब त किन किन कुरा चपाएर गर्नु, कुरा स्पष्टसँग राखिदिनुहोस् न, त्यसको लागि म तयार छु भनेर तपाईँले भन्न सकिहाल्नुहुन्छ आजको दिनमा, अब कति महिना नै बाँकी छ होइन।
अहिले कसैले मैले होइन, त्यो यस्तो छ तपाईँको अब म पनि हुनसक्छ, म पनि हुनसक्छ, there is no doubt, म आफै पनि हुनसक्छु, तर म अरू पनि क्यान्डिडेटहरू हेर्छु, तर म चाहिँ पोजिसन ओरिएन्टेड भन्दा पनि म काम गर्न चाहन्छु।
त्यही त, काम गर्नको लागि पोजिसनमा त पहिला पुग्नु पऱ्यो नि, नेतृत्वमा पुग्नु पऱ्यो नि, किनभने तपाईँ अहिले सेक्रेटरी भएर पनि काम गर्न सकिँदो रहेछ नि त, थाहा भयो नि त तपाईँलाई होइन।
एक्ज्याक्टली तपाईँको यो सेक्रेटरी मैले जुन सोचे जस्तो भएन भनेको चाहिँ त्यही हो। मैले पहिला के भन्थेँ भने मलाई कुनै पनि प्रब्लम छैन, मलाई जुनै पोजिसन राखे पनि म भित्र पस्छु भनेको थिएँ, तर त्यो चाहिँ ठिक गलत रहेछ भन्ने कुरा मैले बुझेँ।
होइन रहेछ।
गर्दाखेरि अब आउँदो कार्यकालमा चाहिँ एउटा यस्तो खालको पोजिसनमा जानुपर्ने देखिएको छ, टप पोजिसनमा जानुपर्ने जस्तो देखिएको छ, जसले गर्दाखेरि चाहिँ धेरै कुराहरू जुन मेरो एजेन्डाहरू छन् त्यो एजेन्डाहरूलाई चाहिँ फुलफिल गर्नको लागि पनि एउटा टिम नै प्रवेश गरेर यसलाई चाहिँ एनआरएनए अस्ट्रेलिया चाहिँ राम्रो सही डाइरेक्सनमा लानको लागि चाहिँ मैले चाहिँ मेरो आफ्नो भित्री मनबाट नै यो संस्थालाई चाहिँ केही गर्छु भन्ने भावना चाहिँ छ मेरो।
अब तपाईँले त्यसो भनिहाल्नुभयो, तपाईँले अब संस्थालाई अगाडि बढाउनलाई माथि लैजानलाई तपाईँको भिजन चाहिँ के छ त? अलिकति अब अरूसँग जुन छैन मैले चाहिँ गर्न सक्छु हुन त सबैले भन्छ होइन, अब इलेक्सनको बेलामा अरू बेलामा पनि लिडरहरूले प्राय विश्वभरि नै सबैलाई हामीले हेर्ने भने सुन्ने हो भने उनीहरूले भन्छन् मैले गर्न सक्छु होइन, मलाई अगाडि जाने वातावरण बनाइदियो हो, म गर्छु, म पुगेर गर्छु भनेर भिजनहरू बाँड्ने, सपना बाँड्ने सबैले गर्छन्। तपाईँको एक्स्ट्रा अर्डिनरी तपाईँको भिजन त्यस्तो के छ कि जसले गर्दाखेरि एनआरएनआईको बिग्रिसकेको साख पनि तपाईँले जोगाउन सक्ने अथवा अझै माथि लैजान सक्ने के छ त्यस्तो?
अब यस्तो छ तपाईँको अहिले मैले खासै आफ्नो क्यान्डिडेसी घोषणा नगर्दै मैले मेरो भिजनको विषयमा भन्दै जाँदाखेरिमा त्यति उचित नहोला, तर पनि अब तपाईँले प्रश्न सोध्दै गर्दाखेरिमा म यति भन्न चाहन्छु कि जुन पनि काम मैले गर्छु मैले त्यसलाई फुल होमवर्क, प्रपर होमवर्क गरेर मैले त्यसलाई अगाडि बढाउँछु।
मैले जुन पनि काम गर्छु त्यो काममा चाहिँ रिजल्ट ओरिएन्टेड, जसले चाहिँ एउटा नतिजा आउने किसिमको काम गर्छु। त्यो भने मैले गर्छु भनेको जस्तो अब तपाईँले भन्नुभयो नि, मान्छेले भन्न त भन्छ, गर्दैन भन्छ।
भन्छ।
तपाईँले मेरो ट्र्याक रेकर्ड हेर्नुहोस्, तपाईँले होइन यहाँ जति पनि हेरिराख्नु भएको छ, तपाईँले मेरो कामको मेरो ट्र्याक रेकर्ड हेर्नुहोस्। त्यत्तिकै तपाईँले भोलि मैले भोट मागे पनि मलाई भोट नहाल्नुहोस्, पहिला मेरो स्टेटस हेर्नुहोस्, मैले के कस्तो काम गरेँ। त्यस्तै अरू क्यान्डिडेट पनि हुनसक्छ, उहाँलाई पनि तपाईँले राम्रोसँग स्टडी गर्नुहोस्। म त त्यो भन्छु, यो अस्ट्रेलिया जस्तो ठाउँमा हामी आएका छौँ, यहाँ केही नभए पनि हामी केही बुद्धिजीवी वर्ग व्यक्तित्वहरू हामी यहाँ छौँ भनेदेखि तपाईँहरूले चाहिँ राम्रोसँग स्टडी गरेर तपाईँहरूको अमूल्य भोट चाहिँ दिनुपर्ने हुन्छ। तर म अहिले त्यो कुरामा म अहिले जानु अलि अगाडि अलिक छिटो भयो होला, तर त्यो दिन पनि आउँदै गर्छ। तर म यति भन्न चाहन्छु कि जुन काम म गर्छु त्यसलाई चाहिँ थरोली होमवर्क गरेर रिजल्ट ओरिएन्टेड खालको काम चाहिँ म चाहिँ गर्न चाहन्छु। त्यो चाहिँ डिफ्रेन्ट छ।
अब तपाईँले फर्मल्ली क्यान्डिडेसीको अनाउन्स नगरे पनि सङ्केत चाहिँ अब तपाईँले राम्रो वातावरण बन्यो भने तपाईँ नेतृत्वमा जाने काम गर्ने भन्ने कुरामा क्लियर भइसकेको छ होइन। त्यसैले अब कतिपय कुरा चाहिँ जस्तै अब गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा जानको लागि चाहिँ मान्छेको चाहना मात्रै भएर पनि पुग्दैन होइन। हामी कम्युनिटीमा अरूसँग पनि कुराकानी गर्ने गर्छौँ। यस्तै इन्टरभ्यूको सवालमा पनि एक दुई हप्ता अगाडि मात्रै कुरा भएको थियो दिनेश जोशीजीसँग, सायद तपाईँले पनि इन्टरभ्यू हेर्नु, उहाँले दुई तिनवटा कुरालाई फोकस गर्नुभएको थियो। उहाँलाई यहाँको अब अलिकति पोलिटिक्समा कङ्ग्रेस राजनीतिमा पनि अलिक पकड भएकै व्यक्ति भनेर पनि मानिन्छ। उहाँले भन्नुभएको थियो कि जोसँग भिजन छ, जसले टाइम दिन सक्छ, जसले पैसा खर्च गर्न सक्छ। अनि अर्को कुरा उहाँले घुमाउरो तरिकाले के भन्नुभएको थियो भने जो चाहिँ कङ्ग्रेसको डेमोक्रेटिक ब्याकग्राउन्डबाट छ ऊ चाहिँ नेतृत्वमा पुग्छ। हाम्रो हिस्ट्री अस्ट्रेलियाको एनसिसीको हिस्ट्री हेऱ्यौँ भने पनि अथवा समग्रमा गैर आवासीय नेपाली सङ्घमा पनि त्यस्तो देखिन्छ भन्नुभएको थियो उहाँले। ठिक लाग्यो तपाईँलाई यो कुरा?
होइन, उहाँको कुराहरू कति कुराहरू मलाई राम्रो लाग्यो, कति कुराहरू राम्रो लाग्यो, कति कुराहरू राम्रो लाग्यो।
होइन, यो जुन क्राइटेरियाको कुरा गरेँ मैले चारवटा, भिजन भएको, टाइम भएको, पैसा खर्च गर्न सक्ने अनि कङ्ग्रेस राजनीतिमा अगाडि भएको।
तर म होइन यस्तो हो, तपाईँको मैले भनिहालेँ
त्यही कुरा उहाँले भनेको कुरा अन्तिम सत्य नहुन सक्छ, तर कतिपय कुरा यो सन्दर्भमा मिल्न सक्छ।
उहाँको धेरै कुराहरू सुहाउँदो छ, धेरै कुराहरू राम्रो कुरा गर्नुपर्छ, उहाँले भिजन हुनुपर्छ, टाइम हुनुपर्छ भन्ने कुराहरू एकदम ठिक छ। पैसा पनि हुनुपर्छ, त्यो पनि म एग्री छु। यो होइन कि पैसा हुनुपर्छ भनेर चाहिँ यो विभिन्न किसिमको चाहिँ रातारात मेम्बरसिप बनाउने त्यस्तो किसिमको चाहिँ हुनु हुँदैन। त्यसलाई मैले त्यसैमा मैले भन्दै गर्दाखेरि चाहिँ मैले गएको हाम्रो एक्जिक्युटिभ कमिटीको मिटिङमा मैले यो कुरा प्रस्तावमा ल्याएको छु कि अब एनआरएनए अस्ट्रेलियामा चाहिँ आउँदो चुनावमा बल्क मेम्बरसिप गर्न पाइँदैन। यदि बल्क मेम्बरसिप गर्छ भने स्वत त्यो मेम्बरसिप चाहिँ खारेज हुन्छ, डिस्क्वालिफाइड हुन्छ र रिफन्ड हुँदैन भन्ने किसिमको यो प्रस्तावलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि म चाहिँ लागि पर्छु।
तपाईँको प्रस्ताव पो भयो त त्यो?
किनभनेदेखि यो होइन, यसलाई चाहिँ इन्डोर्स गरेको छ, यसलाई चाहिँ सम्पूर्ण टिमले चाहिँ मैले सोधेँ पनि, लास्टमा सोधेँ कोही अपोज गर्ने छ भने पनि भन्नु मैले भनेको थिएँ, कसैले अपोज गरेन।
तपाईँ एक्लै लागेर नआउने होला फेरि।
गर्दाखेरि त्यो कुरा चाहिँ मिटिङमा पास भयो।
ठिक छ, अब अघिकै मेरो प्रश्नमा आउनुहोस् त, त्यो क्राइटेरियामा तपाईँ पर्नुहुन्छ है पर्नुहुन्न? त्यो चारवटा चिज भएको क्राइटेरियामा।
अब यस्तो छ तपाईँको, I think मैले सबैलाई टिक गर्न सक्छु जस्तो मलाई लाग्छ। जुन कुराहरू उहाँले चारवटा कुराहरू राख्नुभयो सबैलाई मैले टिक गर्न चाहिँ मलाई चाहिँ कुनै गाह्रो आपत्ति छैन। किनभनेदेखि इभन उहाँले भन्नुभयो, उहाँले राम्रोसँग भन्नुभयो पैसा चाहिन्छ, अफकोर्स पैसा चाहिन्छ। म सेक्रेटरी भएर त म हरेक इन्टर स्टेटमा म ट्राभल गरिरहेको छु, होटलमा बसिरहेको छु, कोही होइन विभिन्न किसिमको आफ्नो प्राइभेट एक्सपेन्सेसहरू गरिरहेकै छु। हरेक इभेन्टमा एनआरएनएको मात्रै होइन, कम्युनिटीको हरेक इभेन्टमा एटेन्ड गरेकै छु। गर्दाखेरिमा कति खर्च हुन्छ भन्ने कुरा त उहाँले जुन भन्नुभयो नि त्यो कुरा चाहिँ ठिक हो, अनि त्यसमा म एग्री छु। अनि त्यसको लागि म आफू पनि प्रिपेयर छु भन्ने मैले चाहिँ ठानेको छु।
अनि जस्तो पार्टी राजनीतिको कुरा चाहिँ, जस्तै यहाँ त विभिन्न खेमा विभिन्न राजनीतिक दलसँग निकट भएर चुनाव लड्ने प्रचलन नै भनौँ होइन, भन्दाखेरि अलि अप्ठ्यारो सुनिन्छ, तैपनि त्यो खालको ट्रेडिसन जस्तै बनिसकेको छ। त्यस्तो कुराले पनि मेजर यहाँ रोल खेल्छ। अनि यहाँका पहिलाका प्रेसिडेन्टहरू अथवा पहिलाका एनआरएनका नेताहरूले कसलाई सपोर्ट गर्छन् भन्ने कुराले पनि रोल खेल्ने होला। यस्तो विषयहरूमा चाहिँ तपाईँको होमवर्क कस्तो छ, इन्टरनल तयारी कस्तो भइरहेछ?
अब यस्तो छ, हामीले चाहिँ अब एउटा संस्थामा एउटा एनआरएनए जस्तो संस्था गएर एमसिए नेपालीको जुन संस्था छ not for profit अर्गनाइजेसनमा यो कुराहरू ल्याउनु गलत हो। मैले यसरी भन्छु, त्यो गलत हो। हामीले चाहिँ पोलिटिसाइज गर्नु होइन, एउटा शुद्ध संस्थालाई त्यो गर्नु यो ठिक छैन।
तर भन्दै गर्दा पनि आफूले भनेको कुरा वास्तविक कुरा हो। जुन चाहिँ उहाँले भन्नुभयो 75% नै डेमोक्रेटिक छ भन्ने कुरा पनि गर्नुभयो होइन, सायद त्यो चाहिँ अलिक ठिक नहुनसक्छ, करेक्ट म्याथमेटिकली करेक्ट नहुनसक्छ।
नभए पनि बढी छन् भन्ने चाहिँ योभन्दा पहिलाको इलेक्सनहरूको रिजल्टले देखाएर को आधारमा पनि त्यो कुरालाई धेरैले स्वीकार्छन् पनि होला फेरि।
त्यसमा चाहिँ कुनै डाउट छैन, तर जुन चाहिँ पर्सेन्टेज दिएँ नि त्यसमा चाहिँ अलिकति चाहिँ हेरफेर गर्नुपर्ने।
ठिक छ, उहाँले भनेको कुरालाई छोडिदिनुहोस्। तपाईँ हाम्रै कुरामा चाहिँ जस्तै अब डेमोक्रेटहरूको सङ्ख्या बढी छ, जस्तै अघिल्लो इलेक्सनमा पनि हामीले देख्यौँ डेमोक्रेटहरूले जितेको जस्तो होइन, हुन त त्यसो भन्नु नमिल्ने हो, तर त्यो संस्थाभित्रै प्रवेश गरिसकेपछि देखेको कुरा हामीले भन्नु त मिल्यो। अब त्यस्तै अहिले पनि देखियो भने त तपाईँहरू जस्ता व्यक्ति बाहिर आउनु र नआउनुको त अर्थै नरहने भयो, किनभने तपाईँहरूलाई त अगाडि बढ्न त उनीहरूले नदिने भयो अथवा तपाईँ अगाडि बढ्न त सक्नुहुने भएन। के गर्ने त्यस्तो बेलामा चाहिँ?
होइन, यस्तो छ, मलाई कस्तो लाग्छ भने मलाई विश्वास केमा छ भनेदेखि चाहिँ यहाँ कति व्यक्तित्वहरू पोलिटिकली मोटिभेटेड, पोलिटिकल एफिलिएटेड भएकोहरू छन् भने मलाई अझै पनि विश्वास छ धेरैजसो चाहिँ यो संस्थामा पोलिटिक्स हुनु हुँदैन र न्युट्रल खालको व्यक्तित्व पनि त्यत्तिकै छन् जसले चाहिँ यो संस्थामा पोलिटिक्स, यो एनआरएन मात्रै होइन, कुनै पनि संस्थामा पोलिटिक्स हुनु हुँदैन भन्ने जुन आवाजहरू हामीले सुनिरहेका छौँ। तपाईँको अहिले 8000 मेम्बर भयो, वास्तवमा भने नि हामीसँग चाहिँ सिटिजन लिएको, पिआर लिएको अथवा चाहिँ तपाईँको के अरे टिआर टेम्पोररी रेसिडेन्समा भएको जति पनि एनआरएन क्वालिफाइड छन् भोटिङको लागि, त्यसको सङ्ख्या हेऱ्यो भनेदेखि there are so many, यति धेरै हाम्रो एनआरएन छन् जुन कुरा चाहिँ तपाईँको उहाँले चाहिँ I think हामीले चाहिँ के गर्नु सक्नुपर्छ भनेदेखि यो पार्टीवादीलाई भन्दा पनि हामीले उहाँहरूलाई चाहिँ भित्र ल्याउनु सक्नुपर्छ। त्यो चाहिँ मेरो एउटा भिजन हुनुपर्छ। जसरी उहाँलाई चाहिँ कसरी हुन्छ अहिले मैले भनिदिइहालेँ अलिकति कुरामाथि कुरा आएको कारणले गर्दा उहाँहरूलाई चाहिँ कसरी इन्टिग्रेसन गर्ने एनआरएनभित्र, त्यो चाहिँ मेरो एउटा भिजन पनि हो।
अब त्यसो भनिरहँदाखेरि चाहिँ तपाईँ अगाडि बढ्ने विषयमा तपाईँको टिममा, तपाईँको अहिलेको टिममा एक्जिक्युटिभहरूसँग अथवा तपाईँका निकटका अरू साथीहरूसँग त पक्कै पनि छलफल गरिरहनु भएको छ होला, के छ फिडब्याक अहिलेसम्मको उहाँहरूबाट चाहिँ
म त के भन्न चाहन्छु भने एकदम पोजिटिभ, एकदमै राम्रो छ। म चाहिँ जे होस् अब अगाडि बढ्ने प्रोसेसमा चाहिँ म ढुक्क छु।
भनेर? अब करिब करिब अन्त्यतिर आइपुगेका छौँ भनेपछि अब फर्मल्ली क्यान्डिडेसीको फर्मल अनाउन्समेन्ट हुनको लागि हामीले कति समय जति कुर्नुपर्ने भयो?
अब यसको लागि चाहिँ साह्रै धेरै कुर्नुपर्छ जस्तो मलाई लाग्दैन, तर पनि अब मेम्बरसिप पनि अझै खुलिसकेको छैन। यसको लागि जनरल सेक्रेटरीलाई चाहिँ, जनरल सेक्रेटरी नारायण कोइरालाज्यूलाई हामीले पटक पटक इमेल लेखेर भाइबरमा टेक्स्ट पठाएर यसलाई चाहिँ भनिरहेका छौँ, मेम्बरसिप चाहिँ लाइभ गर्नु अनि जुन कुराहरू चाहिँ हामीले डिस्कसन गऱ्यौँ मेम्बरसिपको विषयमा मिटिङमा, त्यो कुरा चाहिँ हरेक हाम्रो जनरल मेम्बरलाई चाहिँ पुर्याइदिनु, त्यो इन्फर्मेसन सर्कुलेट गर्नु भनेर चाहिँ हामीले पटक पटक भनिरहेका छौँ। अनि यसमा चाहिँ मैले मद्दत चाहिन्छ भने I'm ready पनि मैले भनिरहेको छु, तर यो काम चाहिँ भएको छैन। यसको विषयमा हामी चाहिँ बृहत एकदमै सिरियसली चाहिँ डिस्कसनमा जानेछौँ।
अब अन्त्यमा केही छन् अरू भन्नुपर्ने?
अरू मेरो खासै अब यो बोल्दै गर्दाखेरिमा चाहिँ विशेष गरेर चाहिँ अन्तिम कुरामा जानुभन्दा पनि म के भन्न चाहन्छु भने सम्पूर्ण एनआरएन व्यक्तित्वहरूलाई एनआरएनमा केही कमी कमजोरी छन्, ती कमी कमजोरीलाई चाहिँ सुधार्ने जिम्मेवारी तपाईँ हामी सबैको हो, तपाईँ हामी सबैको हो। गर्दाखेरिमा तपाईँ हामी एक भयो भनेदेखि यसलाई सुधार्न सकिन्छ, कुनै डाउट छैन। तर तपाईँहरूले चाहिँ यो एनआरएन ठिक छैन भनेर चाहिँ तर्किने काम नगरिदिनुहोस्, तपाईँहरू भित्र आउनुहोस् र सहयोग गर्नुहोस्। तपाईँ हामी सबै एक भएर चाहिँ जस्तै चिजलाई पनि हामी राम्रो ढङ्गले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। र भेरी फाइनली चाहिँ म गणेश भाइ लगायत सम्पूर्ण लाउरे टिभीको साथीहरूलाई, क्रुहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अब तपाईँको क्यान्डिडेसीको फर्मल्ली अनाउन्समेन्ट पछि तपाईँको भिजनहरू पनि बाहिर आउनेछन्, अब एजेन्डा वाइज तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू पनि बाहिर आउलान्। त्यसपछि फेरि हामी डिटेलमा छलफल बहसमा तपाईँसँग फेरि पनि भेट हुने नै छ। धेरै धेरै धन्यवाद यो समयको लागि। हस्
Thank you very much. Thank you.
हस्, त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घको अबको नेतृत्व, गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको अबको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका सचिव देव गुरुङसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your Tax Agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar,
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.